हेर्दाखेरि अब म आर्थिक क्षेत्र, आर्थिक ब्याङ्किङ, पुँजी बजार, लघु वित्त यी सबै भनौँ न उसको हिसाबले म पनि लेखिरहेको उ गरिरहेको नै हो र धेरै आँखा देखाउनु चाहिँ तपाईँहरू नै हो होइन। स्वस्थ पत्रकारिता नै एउटा कति त अघि हाम्रो सन्तोष सरले भन्नुभयो कि पित पत्रकारिताका ऊ हिसाब पनि उहरू छन्, त्यो मैले पनि बेहोरेको छु कति उहरू। र मुख्य कुरा के हो भने अब समय चाहिँ कति भन्नुभएको छ होइन। अब यो विषय त यस्तो छ कि म त अब नियमन गरेको, ब्याङ्क चलाएको, ब्याङ्क खोलेको, पुँजी बजार चलाएको, लघु वित्त, अब यीदेखि लिएर अन्तर्राष्ट्रिय अनुभव र कानुनको पनि मैले कति यो बाफिया साफिया यी सब उहरूमा बनाएको छु। आइएमएफको युएनडिपीमा उहाँ 35वटा देश हेर्थेँ, आइएमएफमा, युएनडिपीमा 92-94मा ब्याङ्क अन ब्याङ्क इकोनोमिक्स पनि थिएँ होइन। त्यो कोही कोही भर्खर भर्खर जन्मिनु पनि भएको होला होइन। त्योदेखि लिएर अहिलेसम्मको र म चाहिँ लगातार यसमा चाहिँ राष्ट्र ब्याङ्क छोडे पनि अब राष्ट्र ब्याङ्क सुध्रिनुपर्छ भन्ने हिसाबले बारम्बार राष्ट्र ब्याङ्कलाई घचघचाइरहेको, तपाईँहरू जस्तै घचघचाएको त्यसैमा मैले कति भनाइ पनि खाएको छु। र खास गरेर अब हामी हाम्रो विषयमा जाउँ र समय चाहिँ यहाँहरूले अलिकति मलाई एलर्ट गर्नु होला, किन धेरै लामो जान सक्छ र धेरैले चाहिँ सरले लामो बोल्नुहुन्छ नि भन्छन्। अब विषय धेरै गएपछि एकअर्कामा they are inter related क्या इकोनोमीको। त्यसले अब मुख्य चाहिँ अब कसरी यो भयो भन्ने सन्दर्भमा चाहिँ वास्तविक राष्ट्र ब्याङ्कका नयाँ म्यानेजमेन्ट आयो र त्यही बेला चाहिँ अर्थतन्त्र कस्तो अवस्था, ब्याङ्किङ सेक्टर के थियो भन्दाखेरि अर्थतन्त्र चलायमान हुन सकिरहेको थिएन। खास गरेर कोभिडको उस पश्चात नै धेरै किसिमका समस्याहरू र कति त कोभिडकै सन्दर्भमा राष्ट्र ब्याङ्ककै पोलिसीले 40 अरब क्षमता छ, अब 2 खरब बाँडेको छ, अब त्यसले असर कति गर्यो होइन, यतिदेखि लिएर कति अब यस्ता धेरै किसिमका चलायमान हुन सकेको र अर्को चाहिँ के भने लिक्विडिटी टु मच र लिक्विडिटी पनि के भने अब कहिले लिक्विडिटी क्राइसिस हुने कहिले हुने, यो 10-12 वर्षदेखिको भने चाहिँ where is the effectiveness of monetary policy भन्ने कुरा पनि आइरहेको छ होइन। र यो सन्दर्भ गर्दा लगानीको वातावरण इत्यादि अब यसको मौद्रिक नीतिको छुट्टै उहरू छ र त्यो कन्टेक्स्टमा चाहिँ ओभर लिक्विडिटी, त्यस पछाडि एक अब यो जुन निष्क्रिय कर्जा डबल भयो भन्छ, 5 भन्छ। अब म चाहिँ के भने त्यो चाहिँ not believable. Develop कन्ट्रीको 5 भित्र भयो भने डेभलप कन्ट्रीको अब हाम्रोमा चाहिँ 2% 1% देखाउँछ जो वान टाइम म पनि त्यो तथ्याङ्क हेर्थेँ जुन कुरालाई त्यति महत्त्व दिइरहेको थिएँ होइन। र त्यो निष्क्रिय कर्जा अब अहिले गैर ब्याङ्किङ सम्पत्ति होइन उदेखि लिएर त्यो एकातिर भइरहेको अवस्था, त्यसको साथसाथै मुलुक चाहिँ ग्रे लिस्टमा गइसक्यो, कसो झनै ब्ल्याक लिस्टमा 18वटा कानुन एकचोटि नल्यायो त ब्ल्याक लिस्टमा जाने अवस्था पुगिसकेको थियो होइन। र त्यो हिसाबबाट र धेरै चाहिँ के भने पुँजी बजारको सन्दर्भमा राष्ट्र ब्याङ्कको गभर्नर घरि राजीनामा दिए घरि के गर्ने भनेको मतलब त्यो चाहिँ राष्ट्र ब्याङ्कले टु मच हस्तक्षेप गरिरहेको अवस्था जुन कुरो वास्तविक फिल भएको विषय पनि हो। र इभन पनि अहिले पनि राष्ट्र ब्याङ्कले रेगुलेटरमा पनि ऐनअनुसार पठाउँछ, तर यता यो नेप्सेमा पनि दुईवटा सञ्चालक पठाइरहेको छ, 34%को सेयर चाहिँ 9.5% झरिसक्यो। अब त्यहाँ बस्नु हुँदैन उसले, समन्वयकारी भूमिकाले उसमा चाहिँ धामी पनि झाँक्री भने जस्तो अथवा चाहिँ त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदाखेरि पनि बारम्बार हुँदाखेरि अहिलेसम्म हुन सकिरहेको यस्ता यस्ता किसिमका चाहिँ उहरू छ। तर त्यसको साथसाथै अब यो अहिले मर्जर एक्विजिसनमा पनि हेर्दाखेरि त नेपालमा धेरै सफल जस्तो देखिन्छ, तर त्यसको चाहिँ भित्री कथा के हो, कसरी गरिरहेका छन् तिनीहरूले कथा व्यथा इत्यादि सहित अब अर्को र हामीले चाहिँ वास्तविक हाम्रो इकोनोमी अझै पनि 2/3 ग्रामीण उसमा छ होइन। र त्यो हिसाबमा चाहिँ अझै ग्रामीण क्षेत्रमा चाहिँ खास गरी कर्जा प्रवाह गरेर आर्थिक गतिविधि बढाउन नसकिरहेको अवस्था छ होइन। र हामीलाई चाहिँ 6वटामा केन्द्रित गरेर दिएको थियो। र त्यो हिसाबले चाहिँ अहिले हाम्रो ब्याङ्क अध्यक्षले जुन भन्नुभयो अथवा हाम्रो यो सेजनको अध्यक्षज्यूले भन्नुभयो, जुन अहिले जुन किसिमको उच्छृङ्खल गतिविधिहरू इत्यादिहरूको सन्दर्भमा चाहिँ हामीले यसमा एड्रेस गरेका छैन, किन यो त्योभन्दा बाहिर जस्तो विषय हो भन्नु एक किसिमको that is political टाइपको पनि भएको हुँदाखेरि त्यसमा चाहिँ हामीले गरेका छैनौँ। ठिक छ, त्यसमा छुट्टै समस्याहरू छन् होइन, उसको लघुवित्त त कतिपय आफै पनि व्यवहार छु होइन। र त्यो हिसाबले चाहिँ वास्तवमा चाहिँ यो हाम्रो कार्यदल चाहिँ बनेको हो। र कार्यदल यसरी बन्यो कि जसमा चाहिँ नियमन पनि गरेको, ब्याङ्क पनि चलाएको, अन्तर्राष्ट्रिय अनुभव, ब्याङ्किङ सबै, अब र अर्को बालवाला तिनै पनि अहिले करेन्टली रेगुलेट पनि गरिरहेको, यो सबै हिसाबको तपाईँ कम्पोजिसन हेर्नुभयो भने त्यस त्यसले नै एउटा कस्तो प्रतिवेदन आउँछ भन्ने देखाउने थियो र जुन कुरो हामीले चाहिँ गऱ्यौँ। अब हामीले गर्वसाथ यो यस्तो छ भन्ने भन्दा नि त्यो तपाईँहरूले नै धेरै हाइलाइट भइरहेको छ। र अहिलेसम्मको मलाई लाग्छ यसरी राष्ट्र ब्याङ्कले अथवा जसले गर्यो त्यसैको हिसाबमा चाहिँ समीक्षा गरेर अब यहाँ चाहिँ अब हामीले के गरेका छौँ त भनेदेखि राष्ट्र ब्याङ्ककै नियमनको सन्दर्भमा के चाहिँ कमी कमजोरी छ, त्यस पछाडि ब्याङ्किङ सेक्टरमा पनि अहिले ब्याङ्कर एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, त्यसमा पनि छुट्टै चाहिँ ग्राहकहरूले चाहिँ वास्तविक त्यो ग्राहक मैत्री भएन भन्ने कुराहरू गुनासाहरू आएका छन् होइन। यी सबै कुरालाई चाहिँ वास्तवमा त्यसरी चाहिँ र राष्ट्र ब्याङ्ककै नीतिको समीक्षा त्यसरी चाहिँ भएको थिएन। कति कुराहरू त सायद त्यसैले पनि हुनसक्छ। यो झन् अब यो पहिले गर्छ हेरेर सबै गर्ने, त्यसपछि बोर्डमा पेस गर्ने र बोर्डले चाहिँ ओके भनेपछि गर्ने खालको कुरो थियो। तर त्यो हुँदाहुँदै यो के अरे जेनजीको आन्दोलन भयो, त्यसले गर्दाखेरि अरू एक दुई महिना ढिलो होला न, 2-3 महिना त त्यसै पनि हेर्दा ओर्दा किनभने सबै पढ्नु पऱ्यो नि त होइन, र उसकै विषयमा पनि हुँदाखेरि र त्यसरी चाहिँ वास्तवमा चाहिँ यो भएर हामीले चाहिँ यसलाई चाहिँ त्यो हिसाबले चाहिँ गरेका छौँ। र त्यसै अनुसार गरेर पहिलो कुरो त मुख्य कुरा चाहिँ के भने म आफैले फिल गरेको र म पनि वान टाइम त्यो त्यहाँ रेगुलेसनमा छु, तर हुँदाखेरि म चाहिँ ग्रामीण ब्याङ्क चलाएर स्थापना गरेर त्यहाँ आएको। अब म सधैँ चाहिँ त्यहाँ चाहिँ अब उसको हिसाबले चाहिँ विद्रोही जस्तो क्या, ए यसरी हुँदैन। अब जस्तो नियमन चाहिँ फिट फर अल वाणिज्य ब्याङ्कहरूको लागि बनाइन्छ, त्यस पछाडि त्यो सबैको लागि त्यही हुन्छ। ए बाबा त्यो लघुवित्त भनेको कम, त्यसको रिस्क पनि कम छ, कति उनीहरूको IT साइटी अहिले पो धेरै हो, त्यो हिसाबले चाहिँ फिट फर अल गर्नुहुन्न, त्यसको लागि मिनिमम रेगुलेसन उनीहरूको हिसाबले गर्नुपर्छ भन्ने सन्दर्भ गर्दाखेरि केही क्रममा चाहिँ कति कुराहरू केही सुधार भयो। र मेन कुरा जसले जुत्ता लगाउँछ उसले नै त्यो कुरा थाहा हुन्छ। त्यो हिसाबले पछिल्लोचोटि चाहिँ जुत्ता लगाउनेको चाहिँ अनुभव त्यति सेयर नगरेको स्थिति चाहिँ देखिएको थियो। र पहिले पहिले चाहिँ के गर्थे त भनेदेखि सबै त्यस्ता चाहिँ जुत्ता लगाउने ए कहाँ कसरी दुख्यो, के गर्यो, घाउ के छ भन्ने हिसाबको चाहिँ ऊहरू पहिले लाग्दा हरिहरदेव पन्त रेगुलेसन गर्ने, उहाँ त माइक्रो फाइनेन्सको अब प्रतिपादकै हुनुभयो होइन, देखि लिएर पहिले पहिलेका चाहिँ ऊहरू त्यसरी गर्छ। र पछिल्लोचोटि चाहिँ कस्तो भयो त भन्दैन, ल रेगुलेटर भनेको त जम्मै सारा सबै हामी चाहिँ जान्दछौँ, सबै उसको हिसाबले भने जस्तो गर्दाखेरि त्यो समस्या देखिएको। र त्यहाँ चाहिँ प्रत्येक समस्या र जहिले पनि कुनै पनि रेगुलेसन गर्नु सट्टा टु बी रेगुलेटेड हुँदा के हुन्छ त्यो को हिसाबले फिल गर्नु पऱ्यो नि। र कति कुराहरू उसमा चाहिँ मलाई चाहिँ आफ्नो म रेगुलेटर हुँदाखेरि चाहिँ इभन धितोपत्र बोर्डमा पनि हामीले चाहिँ सर्कुलर गर्ने लागेको त्यो सर्कुलर पाउनेले चाहिँ के फिल गर्छ त, ऊ त्यसबाट सोच्नुभयो भने तपाईँले आफ्नै घरमा पनि परिवारलाई छोराछोरीलाई गाली छाला गधा भने त्यो गधाको बाउ त आफै भयो। त्यो कुरा हामी महसुस गर्दैनौँ, हामी ठुल्ठुला कुरा गर्छौँ। पहिले आफ्नो घर सुधार गर्नु पर्यो होइन, त्यस पछाडि मात्रै अरू हुनुपर्छ भन्ने हिसाबले हामीले यो प्रतिवेदन गर्छ। त्यस कारण यो यथार्थवादी छ। अब बाउले 16 वर्ष पुगेको छोरालाई बेलुका चाहिँ 8 बजीभित्र त आइपुग्नुपर्छ भनेर आदेश गर्दा आफू चाहिँ रक्सी खाएर हल्लिँदै हल्लिँदै आएर अनि त्यो छोराले मान्छ। वास्तविक हाम्रो यो होल ब्याङ्किङ सिस्टममा पनि यो भइरहेको छ। र ब्याङ्किङ सिस्टममा उहाँले 50,000 करिब रोजगारी भन्नुभयो र यसमा चाहिँ वास्तविक 7-8% चाहिँ ओभरअल 18वटा उपक्षेत्रमा चाहिँ 7-8% योगदान चाहिँ वित्तीय क्षेत्रको छ। वित्तीय क्षेत्रमा 2/3 करिब 5% मेरो म जिडिपी सम्बन्धी पनि एक्सपर्ट हुँ होइन उसमा चाहिँ, र करिब 5% ऊ चाहिँ होल उसमा र फाइनेन्सियल सेक्टरमा चाहिँ झन्डै 66% योगदान चाहिँ यो ब्याङ्किङ सेक्टरको छ होइन उसमा। र त्यो हिसाबले हेर्दाखेरि के भने पहिलो कुरा आफै त्यो सुधार हुने हिसाबले ए हाम्रो कुनै चिज गऱ्यो भने के छ, पहिले नियम कानुन गर्नु गर्ने यस्तो यस्तो के छ भनेर इन्फर्मली तपाईँको बुझेर लागू गर्दाखेरि चाहिँ त्यसले वास्तविक ऊ हुन्छ। अब त्यो छैन, हामीले लागू गरेको किन गर्ने, जस्तो कोभिडको उसमा चाहिँ एकजना सिओ प्रतिष्ठित सिओले गुनासो गर्नुभएको, राष्ट्र ब्याङ्कले चाहिँ अब एक किसिमको चाहिँ त्यो कोभिडको टाइममा चाहिँ ए झन्डै 2 खरब त त्यो मौद्रिक नीति पनि त्यस्तो उदार हुन्छ संसारमा कहीँ, त्यो नेपालमै त्यो भयो होइन। त्यसरी गरेर त्यो गरियो। अनि त्यहाँ चाहिँ त्यो कति त अब कति त कार्यकर्ता पोस्ने जस्तो पनि रहेछ। त्यहाँ चाहिँ दुईजना मान्छेहरू चाहिँ लिन गए, गए पछाडि सिओले के के गर्न त्यस्तो भनेर खास उनीहरू चाहिँ त्यो ऋण लिने होइन कि त्यसको फाइदा लिने जस्तो रहेछ। अनि पछि चाहिँ तपाईँहरू चाहिँ यस्तो उहरू होइन भनेपछि अनि चाहिँ उहाँ गएर खै हामीलाई त दिएन उसले भनेपछि अनि राष्ट्र ब्याङ्कले चाहिँ नियमन हेर्ने रहेछ ल त्यो किन नदिएको अनि यस्तो यस्तो प्रयोजन त त्यो होइन भन्दा त प्रयोजन तपाईँले सिकाउने होइन, तपाईँले सिकाउने होइन, हामीले जे गऱ्यौँ यो गऱ्यौँ भनेपछि नियामक निकायले चाहिँ कहिले पनि गलत गर्दैन भने जस्तो हिसाबबाट चाहिँ गरेको छ। र मेन फोकस चाहिँ र खुसी के लागेको छ भनेदेखि र यो जम्मा 30 दिन त अब हामीले नै धेरै चाहिँदैन, अझ 3 हप्तामै गर्छौँ भने किन यसैमा खेलिरहेको गरिरहेको सबै भएको सन्दर्भमा पनि अब अर्को हाम्रो ब्याङ्किङको पुरा अनुभव भएको राम्रो पत्रकार ए सत्र पत्रकार भनेको के अरे ब्याङ्कर हाम्रो भुवनजी नै भयो। अब गुरुप्रसादजी अहिले चलाइरहनु भएको, कतै हामी आउटडेटेड भयौँ कि भन्ने हिसाबले उहाँलाई एलर्ट गर्ने हिसाबमा पनि उहाँ त्यसरी जुन संयोजन छ त्यो हिसाबमा चाहिँ र त्यसले गर्दाखेरि के हो भने र रिपोर्ट चाहिँ बढी यथार्थवादी हुनुभएको छ। त्यसरी हामीले चाहिँ यो सरल होस् भन्ने हिसाबमा पनि र त्यसलाई चाहिँ भनौँ भने हामीले छोटकरीमा सारांश पनि सबै दिएका छौँ र त्यो चाहिँ एक हप्ता अगाडि दिएको हामीले र मौद्रिक नीति त्यसैमा आधारित गरेर अब अहिले चाहिँ अब उदार र विवेकशील नियमन बनाउनु पर्ने भन्नुको र ग्राहक मैत्री भएन भन्नुको मतलब अहिले त that is lacking नि होइन, अथवा कन्ट्रोल मेकानिजम गइरहेको छ। कति कुराहरू राष्ट्र ब्याङ्कको विरुद्ध बोल्न नपाउने यस्तो पनि काहीँ हुन्छ डेमोक्रेटिक सिस्टममा, त्यस्तो हुँदै छैन। र म अमेरिका हुँदाखेरि होइन हामीले यो लिबरलाइज सिस्टम त लागू गऱ्यौँ, तर हाम्रोमा चाहिँ कता कता चाहिँ त्यो रेगुलेसनहरू चाहिँ एकदम चाहिँ नियन्त्रणात्मक। अनि तिमीहरू के भन्छ ऊ त्यो एउटा प्राध्यापक, तिमीहरू डेभलपिङ कन्ट्रीमा त्यो पहिलेको मानसिकता छ, त्यो चाहिँ त्यो कन्ट्रोल मेकानिजम चाहिँ एरिस्टोक्रेटिक मानसिकताले गर्दा त्यस्तो भइरहेको छ भन्ने कुरा नै गर्छ। त्यसरी त्यो खालका ऊहरू धेरै समय चाहिँ गराउनु होला है म अब यहाँ। र त्यो हिसाबमा हाम्रो धेरै फोकस चाहिँ के भने अब ब्याङ्क वित्तीय संस्थाहरूको जुन गुनासाहरू छन् है, अब म त ब्याङ्क पनि चलाएको हुँदाखेरि अब त्यो गुनासाहरू चाहिँ बारम्बार मैले उहाँहरूलाई भन्थेँ, ए बाबा त्यो कसरी चाहिँ जस्तो लिक्विडिटी क्राइसिस छ, अब राष्ट्र ब्याङ्कले के निर्देशन गर्छन् आफू जारी गर्दैन। हेर्नुहोस् त्यस बेला मैले लेखेँ भने आफू जारी गर्दैन, के गर्छ ब्याङ्कर एसोसिएसनलाई त्यो 8 भन्दा बढी दिन नपाउने भनेर सर्कुलर गर्न लाउनुहोस् भन्छ, उसले सर्कुलर गरिदिन्छ। हेर्नुहोस् है अब त्यहाँ चाहिँ अब कस्तो कस्तो, अनि मैले ए बाबा लिक्विडिटी क्राइसिस अनि मौद्रिक नीति आउँछ, लिक्विडिटी क्राइसिसलाई झन् बढाउने होइन, त्यो त के भने हाम्रो बोर्डरमा झापादेखि लिएर तपाईँको महेन्द्रनगरसम्म जम्मै चाहिँ तपाईँको चाहिँ ओपन बोर्डर छ। त्यहाँ त कस्तो छ भने तपाईँहरूलाई कतिको त्यो थाहा छ होइन, त्यहाँ चाहिँ त्यो उताबाट हामीले उता जम्मा गर्न पाउँछौँ होइन, तर उताकोले यहाँ पाउँदैन। अनि त्यहाँ चाहिँ उनीहरू अब अहिले पनि 7-8% त्यो ब्याज रहेछ त्यो डिपोजिटमा। अनि उनीहरू चाहिँ त्यहाँ आउँछ र यस्तो यस्तो प्याकेजहरू छ भन्छ, प्रत्येक महिना आउँछ अनि ब्याज पनि बुझाइदिन्छ। यस्तो यस्तो गर्दाखेरि जम्मै त्यो लिक्विडिटी चाहिँ उता गइरहेको पलायन भइरहेछ। त्यो चाहिँ नियामक निकायले गर्नु पर्दैन भनौँ न। देखि लिएर यस्ता यस्ता धेरै कुराहरू छन् जसले गर्दाखेरि अनि त्यसरी कति कुराहरू त उसको विरुद्ध अब त्यहाँ चाहिँ सिआरआर चाहिँ भनौँ न उसको हिसाबले अब बढाइरहेको गरेर यस्ता कारणले इन्कन्सिस्टेन्ट भनौँ न, जो हिसाबले चाहिँ एउटा विवेकशील रेगुलेटर हो भने त त्यो त अलग हिसाबमा पनि हुन्छ नि त। त्यो हिसाबले धेरै चाहिँ वास्तविक हामीले त्यसलाई चाहिँ नम्बर 1लाई नै गरेका छौँ। र त्यसमा चाहिँ अब खालि राष्ट्र ब्याङ्कको मात्रै समस्या छैन, ब्याङ्कर ऊहरूको पनि त समस्या छ। कति अरू त ठुल्ठुलालाई मात्रै हेर्ने, त्यो त खालि र सानाको चाहिँ सुनवाई हुँदैन। साना त्यो गरिबलाई जाऊ ऋण भने ओहो त्यो ब्याङ्कले त हामीले त उनी गर्दैन, किन यो ट्रेडिसनल ब्याङ्किङ हो नि त, ग्राहक त्यहाँ आउनु पर्यो। र तिनवटा एकातिर छ, लघुवित्त अर्कातिर छ। त्यो लघुवित्तले जुन प्रभाव नेपालमा गरेको छ हेर्नुहोस्, त्यो सरकारले अरब होइन खरब गरे पनि सक्दैन, त्यति सोसियल मोबिलाइजेसन गरेको छ होइन। त्यहाँ महिला ऊदेखि लिएर सामाजिक परिचालन इत्यादि सबै छ। तर त्यो राष्ट्र ब्याङ्क अथवा सरकारले चाहिँ त्यो राष्ट्र ब्याङ्कबाट त्यो सुरुवात गर्यो र कति त राष्ट्र ब्याङ्ककै कारणले त्यो चाहिँ वास्तव लघुवित्त चाहिँ टु मच रेगुलेसन। अहिले त्यसैले बेसिक रेगुलेसन, स्ट्रङ सुपरभिजन अथवा रिस्पेक्ट भन्ने चाहिँ यसको चाहिँ वास्तविक त्यो हो। त्यसले गर्दाखेरि के भने हामी त्यो मानसिकताबाट गरिसकेपछि अनि ब्याङ्कर एसोसिएसनको अध्यक्षले त झन् चाहिँ यो राष्ट्र ब्याङ्कको उसमा यो यसो यसो भन्नुभयो, आजै हाम्रो सन्तोष सर डराइरहनु भएको छ होइन, ए यतातिर त म उहाँका कथा व्यथा हामीले लेखिदिएका छौँ त्यहाँ, तर उहाँ चाहिँ यो रिपोर्ट राम्रो छ भन्न सक्नुहुन्न, किनभने म त राष्ट्र ब्याङ्कको कुरो थाहा छ नि त त्यो, होइन? त्यसैले भनेको त हामी कुन दुनियाँमा छौँ, के हो स्वस्थ पत्रकारिता, हामी आफै। र हेर्नु मलाई त शरम लागेको छ राष्ट्र ब्याङ्कको पूर्व उसको भएको हुँदाखेरि एउटा सिइओको बिहामा भयङ्कर त्यो के अरे यो बारबेक्यू जस्तो भइरहेको थियो। अनि त्यहाँ चाहिँ ब्याङ्कर एसोसिएसनको अध्यक्ष मेरो आँखाले, म पनि त्यहाँनिर थिएँ है, उहाँ उभिरहनु भएको छ है, उहाँ गएर त्यो लाइन लाएर लिएर आएर उहाँलाई खुवाउँदाखेरि मलाई त हेत यस्तो पनि नियामक हुन्छ धरोधरमा। यो मैले कुनै ठाउँमा त नामै तोकेर पनि भनेको थिएँ होइन। त्यो भने चाहिँ संसार कहाँ छ, हामी कति कस्तो हिसाबले चाहिँ अब अनि हामीले कति कुरा जस्तो त्यो पुँजी बजारलाई गर्ने सन्दर्भ, ए बाबा यत्रो ब्याङ्कहरू छन्, सारा एक से एक विदेशमा पढेका सारा, they have the capacity how to run the bank. अब हामी चाहिँ अब के गर्छौँ त भन्दाखेरि 400 पेजको सर्कुलर गरेर तपाईँ चाहिँ क ख पढाउँछु, सञ्चालकले कसरी बोल्नुपर्छ अरे अथवा राष्ट्र ब्याङ्कको विरुद्ध बोल्नु हुँदैन भन्ने त्यो भनेको त छैन होइन। सञ्चालकले कसरी बोल्नेदेखि लिएर त्यो आधुनिक पढेको मान्छेलाई त्यो सिकाउनुपर्छ। त्यस्ता त्यस्ता कुराहरू गर्दाखेरि म चाहिँ त्यसै पनि व्यक्तिगत हिसाबले ए बाबा बारम्बार एलर्ट गरेर त्यो कुरा हामीले चाहिँ यहाँ शिष्ट भाषामा त्यो चाहिँ रियलाइज गर्नु पर्यो। र त्यो रियलाइज नगरिकन कहिले पनि सुधार मैले जे गरेको छु, म सारा विज्ञ छु, सारा तपाईँले कति कुरा उद्गार त्यो कुरा मैले चाहिँ नलेज भनेको जहिले पनि लिइरहनुपर्छ, त्यो आर्यघाटमा मात्रै सिद्धिन्छ होइन। र अर्को रिफर्म भने always there is a room for reform, त्यस्तो हिसाबबाट चाहिँ जानुपर्छ भन्ने हिसाबले हो। र अनि वास्तविक चाहिँ अझ 3 हप्ता भयो नि हामी चाहिँ पुग्छ भनेको 4 हप्ता फेरि, र हामीले त्यहाँ शुल्क पनि केही लिएको छैन, खालि मिटिङ भत्ता 3टा कि 4वटाको मिटिङ भत्ता राष्ट्र ब्याङ्कको सञ्चालक सर 5-6 हजार कति, त्यो बाहेक इभन गाडीसित पनि प्रयोग के अरे हामीले यातायात पनि प्रयोग गरेका छैनौँ। विशुद्ध हामीले चाहिँ अब ब्याङ्किङ सेक्टर सुध्रियोस् भन्ने हिसाबमा गरेको, तर त्यहाँ पनि भान्ने हिसाबले अनेक अनेक तत्त्वहरू त्यहाँ पनि अब अहिले यत्रो त्यो उसको हिसाबले त्यहाँ पनि अझै संयन्त्रहरू चाहिँ कस्तो त्यो संयन्त्र त्यो अनुसारको सुधार आउनु पऱ्यो। राष्ट्र ब्याङ्क एज ए होल संरचनात्मक हिसाबले त्यो सुधार गर्नु पऱ्यो। यहाँ समस्या त के भने सर्फेसियल समस्या क्या, त्यो संरचनात्मक समस्याहरू छ तपाईँको उसको हिसाबले चाहिँ फ्रिक्वेन्टली चाहिँ अब मलाई लाग्छ मैले भनेका महान विज्ञ त्यहाँ त धेरै पढे लेखेका मान्छे छन् नि त, हामीले मास्टरमा फर्स्ट ऊ ल्याउनेलाई गरेर त्यो प्रावधान राखेर पनि गरेको त्यो कति सुरुमा ऊ अब गभर्नर साहेबबाट एक सय डेपुटी गर्नु भनेका मान्छे गभर्नर साहेबबाट आदेश हो, त्यस कारण चाहिँ now we have to do it. अनि यो राणा शासनको समय हो कि अथवा के? 101 मान्छे है तपाईँको आफूले विश्वास गरेका मान्छे, मलाई सुन्दा त लाज पनि लागेर गभर्नर साहेब यो ठिक भएन। हामी त्यहाँ हुँदाखेरि गभर्नर अब हामी त अब third class second class first क्लासको उसो त के छ, इभन थर्ड क्लास हुँदा नि यो यस्तो राम्रो यसले गर्दाखेरि गभर्नर साहबलाई ऊ हुन्छ। अब जस्तो उहाँ भनेर चाहिँ हामीले त्यसरी गर्ने। अब अहिले त त्यो उसमा पुगेका मान्छेहरूको पनि भने चाहिँ हाम्रो मानसिकता बिगारेको त्यहाँको टप लेभल म्यानेजमेन्ट त्यो त हामीले रहेछ नि कतिवटा। त्यसैले यस्तो हिसाबमा चाहिँ सबै त्यसलाई चाहिँ कसरी त्यसलाई प्रुडेन्ट अथवा चाहिँ विवेकशील बनाउनु, विवेकशील जस्तो न्याय गरेर मात्रै हुँदैन भन्छ नि त, न्याय गरेको देखिनुपर्छ। अब अहिले अदालतले भयङ्कर न्याय गर्यो भनिरहेको छ, तर गरेको देखिरहेको छ। जस्तो सर्वोच्च अदालतले एउटा आदेश दिन्छ, अर्को तलकोले अर्को गर्छ भने चाहिँ अब त्यहाँ चाहिँ त्यो हिसाबमा चाहिँ र मेन केन्द्रित हामीले त्यहाँ र यो ग्राहक मैत्री कसरी चाहिँ लगानी ऊहरू चाहिँ अब जस्तो उदाहरण एक दुईजनाले गुनासो गरे, के गरे मेरो 10 लाख उसले ऋण लिएको थियो, 5 लाख चाहिँ त्यो पुगेन, 5 लाखलाई घर राखेको घरै ऊ बेहा ऊ भयो भन्नेदेखि लिएर पहिले अझ हामीले उदार नीति गर्दाखेरि म आफै त्यस बेला अनुभव गरेको छु। 47 सालमा चाहिँ 47 सालमा जब पुरा अधिकार उनीहरूलाई दियो, दिएपछि ब्याजदर निश्चयको ब्याजदर गरेर कसैलाई 10 गरेको छ, कसैलाई 12 गरेको छ, कसैलाई 8 गरेको छ, ऊ छैन। त्यस्तो हिसाबको चाहिँ धेरै डिस्क्रिमिनेटरी, जस्तो डिस्क्रिमिनेटर अमेरिकामा नि हुन्छ, तर कसरी हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ उनीहरूको चाहिँ त्यो के अरे उसमा चाहिँ कति कति अनुभवी छ, कति उहरू छ, उसले चाहिँ कति त्यो अनुसार मानेको छ भन्ने हिसाबले चाहिँ क्रेडिट रिस्कको हिसाबले गर्छ। त्यहाँदेखि यस्तो हिसाबबाट चाहिँ अब कति मिनट समय दिनुहुन्छ?
फेरि आउँछ सर क्वेसन।
होइन, म 5 मिनटपछि आउँछु। र यसले गर्दाखेरि के भने त्यो हिसाबमा चाहिँ अस्ति त्यसरी जानुपर्छ। र हामीले सबै हिसाबले अब भनौँ लाइसेन्सिङ नीतिकै बारेमा हामीले समीक्षा गरेका छौँ होइन। त्यस पछाडि उदाहरणको मर्मत विपद नियन्त्रणमा कसरी भयो भन्ने सन्दर्भमा छ। चालु कर्जा, अब चालु कर्जाकै सन्दर्भमा यति कडा कि त वास्तविक त्यो चाहिँ त्यत्रो आन्दोलन पहिलोचोटि राष्ट्र ब्याङ्क विरुद्ध भयो, तपाईँले देख्नुभयो होला नि त भन्नेदेखि लिएर अब यस्ता यस्ता कुराहरू छन्। मौद्रिक नीतिको प्रभावकारितादेखि लिएर कति कुराहरू, अब यो वान फाइन मर्निङ चार गुणा पुँजी वृद्धि गर्नेदेखि लिएर कैयौँ कुराहरू। र कति मलाई अचम्म के लाग्छ भने एकजना गभर्नरले बाहिर विदेशमा चाहिँ त्यो यो ब्याङ्कका सिइओ अध्यक्षहरूलाई चाहिँ शपथ ग्रहण गराएको देखेर अब त्यो चिज आएर नियम उसमा भयो। र नियमन पो राम्रो गर्नु त, कहाँ शपथ ग्रहण आएर हिँड्ने हो राष्ट्र ब्याङ्कले भनौँ न। यस्ता किसिमका धेरै उयोहरू छन् जसले गर्दा मुख्य कुरा त्यसमा केन्द्रित गरेको छ। र यो ग्राहक मैत्री बनाउने सन्दर्भमा नि त्यत्तिकै एकातिर समस्याहरू हामीले गरेका छौँ र अर्कोतिर चाहिँ तत्कालीन, अल्पकालीन र दीर्घकालीन हिसाबले उपायहरू पनि हामीले त्यसरी, किनभने वान फाइन मर्निङ गर्न सक्दैन, लेखेर मात्र त हुँदैन नि त। त्यो हिसाबमा चाहिँ जस्तो अहिले प्रोभिजनिङकै सन्दर्भमा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड 3 महिनामा हुनसाथ तपाईँले के व्यवसाय गर्नुहुन्छ, अथवा 25% पुग्छ, तपाईँले पहिलो किस्ता नतिर्नुहोस् त एक वर्षमा चाहिँ 100% होइन। त्यसलाई पनि इन्टरनेसनल स्ट्यान्डर्डमा गर्नेदेखि लिएर कति कुराहरू ब्याङ्क व्यवसाय बिचमा छुट्याउने सन्दर्भभन्दा पनि त्यसमा चाहिँ त्यो सञ्चालक राख्नेमा चाहिँ एकैचोटि उसो भएको उसलाई स्वाटै तल 25लाई ल्याएर 5मा झार्ने हिसाब गर्दाखेरि र एक थरीलाई चाहिँ देश निकाला गर्ने भन्ने जस्ता कुरा सुनेर त भएन। अब अहिले चाहिँ त्यो ब्याङ्कमा राखेको छ 10 वर्ष, कुनै ब्याङ्क चाहिँ कारोबार गरेको 10 वर्ष भने त्यो चाहिँ साधारण सेयरमा परिवर्तन गर्न सक्छ भने त्यो प्रमोटर त छोडेर पब्लिक उसबाट हुने भयो नि त होइन। अब राष्ट्र ब्याङ्कले त्यसलाई पनि रोकेर राख्यो। यस्ता किसिमका धेरै क्या अब उसमा चाहिँ ऊहरू त्यस्तै ब्याङ्कलाई नै राम्रोलाई त राम्रो हिसाबले अनर गर्नु पऱ्यो, नराम्रोलाई त्यही अनुसारको ट्रिट गर्नु पऱ्यो होइन। यहाँ त एउटाले नराम्रो गर्छ सारा त्यो के किन यो सर्कुलर गरेको भन्दाखेरि ए त्यो फलानु एउटा ब्याङ्कले जथाभावी गर्यो ल त्यसको जथाभावीकोमा स्ट्यान्डर्ड चार्टरले गर्नु पऱ्यो। र हामी यो उदार नीति अप्नाएको देश अथवा चाहिँ ब्याङ्किङ सिस्टम भन्छौँ, स्ट्यान्डर्ड चार्टर जस्तो इन्टरनेसनल नेटवर्क भएको संस्थालाई राष्ट्र ब्याङ्कले गरेको ट्रिट देखेर त्यसै बेलामा नि पिटिवा लागेको थियो होइन। अब त्यसले चाहिँ पहिले वास्तव यो प्राक्षे इत्यादिको सन्दर्भ छ नि, वित्तीय क्षेत्र सुधार अन्तर्गत तिमीहरूले आधुनिक कमर्सियल ब्याङ्क चलाउने हो भने र यो प्राक्षे भनेर यसरी चाहिँ राख्नुहुन्न, यसलाई फेज आउट गर्नुपर्छ। ठिक छ, डेभलप लो इन्कम कन्ट्री भएको हुनाले 5-7% चाहिँ विपन्न भएर कर्जा is okay भनेर त्यो 59-60देखि लिएर 63-64 सब फेज आउट गरिसक्यो। फेरि 66-67देखि यो त देश विकासको लागि भयङ्कर ठुलो ऊ। अब उसको त्यसमा चाहिँ विज्ञता छैन, कम ब्याजदरमा दिनुपर्ने, नउठ्ने। अब यस्तो हिसाबले अहिले त्यो प्राक्षे अथवा भनेर तोकिएको उसमा त तपाईँको जम्मै घर जग्गामा लगानी गर्ने उजाउँ देखाउने हिसाबमा कति त तथ्य नै म्यानिपुलेसन गरेर ऊ, अब यस्ता यस्ता समस्या गर्दाखेरि ती सबैलाई चाहिँ एड्रेस गर्ने हिसाबले हामीले गरेका छौँ। त्यसको साथसाथै अब यो अरू अरू उसमा पनि अनि त्यसैले अरू सेक्टर पनि अब यो के अरे खास गरेर ग्रामीण कर्जालाई कसरी चाहिँ उहरू गर्ने, प्राक्षेको सन्दर्भमा कसरी उहरू गर्ने, इन्टरनेसनल प्र्याक्टिस के छ र त्यहाँ चाहिँ भइरहेको कृषि विकास ब्याङ्कलाई चाहिँ हामी वाणिज्य ब्याङ्क बनायौँ। अब त्यस्तो खालको एउटा स्पेसलाइज ब्याङ्कहरू त्यसलाई चाहिँ जस्तो लघुवित्तमा चाहिँ छुट्टै खोलेर गर्न पाउँछ नि, के गर्न पाउँछ। त्यसमा पनि बिचमा के हो भने राष्ट्र ब्याङ्कले नै ल 2% वाणिज्य ब्याङ्कलाई पनि गर्न पाउने भने जस्तो हो, पोलिसी इन्कन्सिस्टेन्सी क्या भने जस्तो त्यति प्राक्षेको छुट्टै स्पेसलाइज ब्याङ्कहरू हुनु पऱ्यो कि मौद्रिक नीति र फिस्कल पोलिसी मार्फत के अरे यो छुट फिस्कल पोलिसीमा कर छुट यस्तो यस्तो हुनु पऱ्यो नि त। अब त्यस्तो किसिमको छैन, जबरजस्ती चाहिँ हाम्रो अब हाइड्रो भनेर मात्रै त्यो त हुँदैन। यस्तो हिसाबले चाहिँ हामीले चाहिँ वास्तविक सबैको निर्देशित कर्जा विदेशी विनिमयकै सन्दर्भमा कति पहिले समस्या थियो। अहिले विदेशी विनिमयको सन्दर्भमा एउटा स्वीकृति लिएर एउटा शाखा लिएपछि सधैँ सबै शाखा लिनुपर्छ। अब एउटा अहिले ब्याङ्कको लिएपछि सबै चाहिँ त्यसै अनुसार उसलाई अधिकार दिनु पऱ्यो क्या। उसको अधिकार दिएपछि त अनि त्यो ठिकठाक गऱ्यो भने त फेरि उ गर्ने शाखा खोल्ने अधिकार पहिले 65-66सम्म चाहिँ यो आधारमा शाखा खोल्ने यो काठमाडौँभित्र यति भन्ने छ, त्यसलाई फेरि फिर्ता लियो राष्ट्र ब्याङ्कले भने अब शाखा खोल्न एजिएम गर्न सबै मान्छे गरेर सोर्स लाउनु पर्ने सारा गऱ्यो भने चाहिँ उनीहरू कहिले काम गर्ने? That is also cost होइन, त्यो प्रत्येकमा कस्ट छ। फोन गर्यो सिओको समय उसले कति महत्त्वपूर्ण समय छ अथवा उसको हिसाबले गर्ने यस्ता किसिमको हामी जसको चाहिँ उहरू छ त्यो ढिला सुस्ती अथवा ऊ भने त्यही हो नि तपाईँको उसमा चाहिँ जुन कुरो पारदर्शी उसमा चाहिँ र यति समयमा चिठीको जवाफ दिनुपर्ने, यति चिठी पनि नबुझ्ने त्यो के हो सिओ हो ल हेर्नुहोस् है। र उसमा चाहिँ एउटा चाहिँ ऊ के रहेछ भनेदेखि तलब भत्ता धेरै खायो ठिक छ, त्यो अब त्यसको हिसाबले पनि हामी लो इन्कम कन्ट्री संस्थाको क्षमता सिओको क्षमता इत्यादि हिसाबले गर्ने हो। अनि त्यो सन्दर्भमा चाहिँ अनि त्यहाँ चाहिँ हामीले अध्ययन गर्दैछौँ, त्यो चाहिँ त्यस पछाडि मात्रै गर्नु। 21 महिनासम्म त्यो सिओको तलबको ऊ चाहिँ जवाफै आउँदैन अरे लेख्छ। अब त्यो भनेपछि अनि अब कसरी चाहिँ तपाईँ चाहिँ उहरू हुन्छ? र यसको मतलब ब्याङ्किङ सेक्टरमा समस्या नभए ब्याङ्किङ सेक्टरले छुट्टै हिसाबले आफ्नै हिसाबले प्रयोग गरेको छ। अहिले मैले पूर्ण अधिकार दिँदाखेरि पनि उचित प्रयोग गर्न छैन। अनि आइएमएफ वर्ल्ड ब्याङ्कले पनि यसमा चाहिँ धेरै डिस्क्रिमिनेटिङ हो, त्यसैले 0.5 मात्रै गर्न पाउने उसमा चाहिँ, अरू त्यस्तै लोनमा चाहिँ त्यही अनुसार। अब यस्ता यस्ता त्यसैले चाहिँ त्यो हिसाबले गर्दाखेरि अनि यो सबै 6वटा क्षेत्रका समस्याहरू त्यसमा चाहिँ त्यसलाई सुधार गर्ने ब्याङ्किङ सेक्टरले यो के अरे पुँजी बजारको उसमा न्यूनतम कोर क्यापिटलको 40% भनेर गरिसकेपछि तपाईँ किन त्यो 10 करोड 5 करोड 2 करोड गऱ्यो अनि राष्ट्र ब्याङ्कको उसमा चाहिँ किन हामी त्यो र त्यो त let them go, आफ्नो ब्याङ्कको लागि कति गर्न सक्छ। अब त्यो लिएको के अरे सेयरमा गरेको भने त्यो चाहिँ 6 महिनाभित्रमा बेचिआउनु पर्ने। अब यस्ता यस्ता उहरू छन् जसको विरुद्ध उनीहरू बोल्न नसक्ने, राष्ट्रमा आफूले जे गर्यो रेगुलेटर is regulator भने जस्तो हिसाबबाट भएपछि त्यसैले अहिले खालि राम्रो पक्ष के त भन्दाखेरि ग्रे लिस्टै कति संवेदनशील छ हेर्नुहोस् अहिले। अब फेरि 6 महिनामा चाहिँ हामीले कति गर्छौँ भनेको अब भन्छन् कि 2 वर्ष अगाडि नै हामी भन्छ 6 महिना फेरि उसले चाहिँ भएन त्यो पर्याप्त उहरू भनेको चाहिँ यहाँ चाहिँ घर जग्गा सम्बन्धी तपाईँको उहरू अब राष्ट्रले यो के अरे क्यास कारोबारलाई केही कम गरेर गरेको छ। तर के भने अब त्यो अब पहिले 10 लाखभन्दा माथिको जम्मै खाल्डो खनेर राख्थे, अब 5 लाख दिने मात्रै खाल्डो खनेर राख्ने भयो। अब यस्तो यस्तो क्या हाम्रो प्रवृत्ति र अनि त्यसैले त्यो हिसाबमा चाहिँ स्ट्रक्चरल समस्याहरू उनीहरूले उसकै सन्दर्भ 3-4वटा समस्या, एउटा घर जग्गा, दोस्रो यो के अरे होटलको क्यासिनो कारोबार होइन, अनि तेस्रो सहकारी, चौथो सेयर बजारमा पनि त्यो चाहिँ आइपिओ हाल्यो 1 करोडको अनि त्यो पैसा फिर्ता लिएको। त्यसैको हिसाबले पहिले इन्डियामा त्यो 5-4 हजारको नोट गर्दाखेरि ऊ पनि भयो होइन। यस्ता यस्ता किसिमका चाहिँ ऊहरू हामीले चाहिँ कति छिद्रहरू चाहिँ ऊहरू छन् त्यसको हिसाबमा चाहिँ अनि सबै किसिमको कुराहरू त्यहाँ राखेर र खुसीको कुरो भने यस्ता प्रतिवेदन त कति आयो कति कति गयो होला नि त होइन। तर के भने ऊभन्दा अगाडि एक हप्ता अगाडि हामीले दिएको र अहिलेको मौद्रिक नीतिको मेजर थ्रस्ट चाहिँ यसलाई चाहिँ यो चाहिँ उदार नीतिको मर्म अनुसार गर्ने र विवेकपूर्ण बनाउने भन्ने यसको हिसाबबाट त्यो चाहिँ धेरै कुराहरू त्यसमा चाहिँ आएछन्। र त्यो 390 पेजको हामीले संसारको बेस्ट सिओलाई ल्याएर गर्ने, you run this bank with this 400 pages circular भनेपछि त्यो पनि लस्ट हुन्छ। भनेपछि मिनिमम रेगुलेसन गर्नु। अब तपाईँ विवेकपूर्ण मान्छे हुनुहुन्छ, पढे लेखेको त सारा चिज छ होइन, आफ्नो स्वार्थ कि लगानीकर्ताको के अरे यो ग्राहकको पनि स्वार्थ हेर्नुहोस् भन्ने हिसाबमा त गर्न सकिन्छ नि। त्यसलाई झार्नु पऱ्यो तल क्या हेर्दाखेरि चाहिँ अब त्यो म त लस्ट भएँ जसले वान टाइम सर्कुलर गर्थ्यो होइन, अब भनेपछि अरू अब ब्याङ्कहरूको उसमा त कति त्यो समय how they are spending the time to read that one होइन, त्यो एक एक अनि कति कुराहरू चाहिँ त्यो ऐन अनुसार पनि जस्तो वान टाइम यहाँलाई थाहा छ त्यो जस्तो सञ्चालक विज्ञ सञ्चालक हुने सन्दर्भमा त्यो त अनुभवी राम्रो मान्छे लान्छ, यति वर्षभन्दा ल ऊको चाहिँ हुन पाउँदैन अरे भनेपछि एउटाले दुईवटा बहादुर मान्छेहरू छन् त्यहाँ राष्ट्र विरुद्ध मुद्दा, मैले त तिनीहरूलाई बहादुर भनेर पहिले पनि एउटा त्यो मुद्दाको बारेमा हाल्नुभयो जो अहिले बितिसक्नुभयो, अर्को चाहिँ तलब भत्ता इत्यादिको सन्दर्भमा लघुवित्तको मान्छे हो गर्ने हाल्नुभयो, उहाँले पनि मुद्दा दियो, दुईटाले मुद्दा जिते। ऐनमा छैन तपाईँ नियमावली गरेर त ऐनमा आधारित गरेर नियमावली हुन्छ, संविधानमा आधारित गरेर ऐन हुन्छ होइन। अब यस्तो यस्तो हिसाबको चाहिँ ए त्यो चाहिँ छैन भने ए हामीले भनेको चिज पनि यसरी छ, यसो त्यो प्रश्न गर्ने हो भने जस्तो हिसाबमा चाहिँ छन्।
त्यसैले यी सबै कुराहरूको हिसाबले कुनै राष्ट्र बैंक विरोधी होइन कि राष्ट्र बैंक सुध्रियोस्। तपाईँ छोरा र छोराछोरीलाई किन गाली गर्नुहुन्छ त भन्दाखेरि किनभने छोराछोरीको सबभन्दा शुभचिन्तक त बाबुआमा हो नि त। ए त्यस कारण तैँले पढिनस् उ गरिनस् भन्ने ठाउँमा सिधै पढिनस् भन्दा नि आजकल त अरू तरिकाहरू भयो, बाबु अरू यसरी पढे भनेर सिकाउनु पर्यो जस्तो हिसाबले यत्रो त आधुनिक ब्याङ्कहरू स्ट्यान्डर्ड चार्टर ल्याउने, अनि ऊ त मलाई जान दिनु जान दिनु भनिरहेको छ। उसलाई के गर्यो, उसलाई के गर्यो भनेदेखि अब उसले पहिले त्यो यहाँको प्राच्यमा लगानी गर्नु पर्दैन, विपन्न मात्रै गर्ने भनेर आयो। तर अहिले चाहिँ त्यहाँ चाहिँ विपन्न बाहेक अर्को प्राच्यमा पनि गर्यो। उसको हिसाबले गर्दाखेरि बरु हामी के अरे जरिवाना तिर्छौँ भनेर जरिवाना तिर्यो, तर पछि होइन अब यी बस्ने जान पनि कति खोजेको हो होइन। अब त्यो जानु भनेको त बाबा नेपालबाट त या के अरे लगानी गर्दा भागिरहेको अथवा ब्याङ्किङ सेक्टरले गरेको भने जस्तो हुन्छ नि त। अनि त्यसपछि पछि उसले चाहिँ कृषि ब्याजमा स्वाब गरेछ 14-15 करोड गऱ्यो भरे पुष मसान्तको चाहिँ उसलाई गरेर फागुन 6-7 गतेको के अरे त्यो सर्कुलर गराएर रिट्रोस्पेक्टिभबाट उसलाई चाहिँ 14-15 करोड तिर्न पर्यो है। उसले दुईचोटि ऊ दियो अरे, दुईचोटि यो यसमा छ लेखेको हामीले उसमा चाहिँ होइन, दुईचोटि उसले यो गभर्नर साहबले भेट्न दिनु भएन र दुईचोटि रिभ्यू गरेको लागि त्यो पनि भएन र कति कुराहरू त र म गइसकेपछि मात्रै त्यो जरिवानाको सर्कुलर चाहिँ चिठी पठाउनु भन्ने जस्ता चाहिँ उयोहरू गर्दाखेरि अब हामीले अन्तर्राष्ट्रिय स्तरका ब्याङ्क चाहिँ भित्राउन खोजेको कि go out you are not के अरे नेसेसरी फर this भनेर। अब यस्ता यस्ता किसिमका धेरै उयोहरू छन् र त्यो कन्टेक्समा चाहिँ अब यो उसलाई पनि यो के अरे ब्याङ्करहरूले पनि सुधार्नु पर्यो तल्लोलाई हेर्ने तरिकाहरू होइन। जस्तो 5 लाखसम्म 5 लाख ब्याज चाहिँ ताकि उनीहरूले ओनरसिप फिल गर्नुपर्छ, जस्तो लघु वित्तमा हुन्छ नि त्यस्तै ओनरसिप। ए बाबा मैले एउटा वाणिज्य ब्याङ्कको अध्यक्ष हुँदाखेरि म सुदूरमा गएको एउटा नयाँ शाखा भयो, अनि मैले उहाँलाई भनेँ यहाँ कति 100 घर रहेछ, प्रत्येक घरको उ गर्नु न र उसँग के छ सम्पत्ति त्यसको हिसाबले तपाईँ आउन साथ तुरन्त गर्नु त बाबा यो त कस्तो भएछ यो शाखा भने जस्तो, अथवा त्यो तपाईँ चाहिँ हामी त्यो ग्राहकमुखी भएन क्या, हामी कति ग्राहकमुखी। त्यसैले यो सन्दर्भको अब मैले भन्दा नि तपाईँहरू रिपोर्ट तपाईँहरूको अगाडि छ होइन, सबै कुराहरू फ्रीसँग सोध्नुहोस्, केही छैन त्यो उ गर्नुपर्ने केही छैन। म लागेको कुराहरू उहरू भन्छु